दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ तपाईहरुमाझ केही मिनटमै प्रस्तुत हुँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्नुहोस्। अन्तत रवि लामिछानेलाई हिजो मात्रै बयान सकाएर राति नै पोखरा पठाइएको छ। हिजो भएको चितवन प्रदर्शनमा करिब 2 दर्जनभन्दा बढी घाइते भएका छन् र रासोपाका नेता कार्यकर्ताले पत्रकारमाथि हातपात गरेका छन्। सन्तोष देउजामाथि मुक्का प्रहार भएको खबर आएको छ। स्कुल बसले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएपछि बसलाई तोडफोड र आगजनी समेत गरिएको छ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि सत्ताको बागडोर सम्हाल्ने तयारी रहेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। गगन कुमार थापा र प्रचण्डबीच विशेष भेटवार्ता भएको समाचार आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको टोली चीनबाट आज फर्किनेछ। के के विषयमा सहमति गरेर फर्कियो र नेपालमा आउँदा कस्तो स्थिति रहन्छ, यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। धरानका मेयर हर्क साम्पाङ हर्कराज राईले आफूबारे खोज पत्रकारिता मार्फत नक्कली माओवादी बनेर चन्दा उठाएको खुलासा गर्ने पत्रकारलाई सिद्धाउने धम्की दिएका छन्। खोज पत्रकारिता केन्द्र खोपकेमा समाचार लेखेका पत्रकार गोपाल दाहाललाई लक्षित गर्दै हर्क साम्पाङले फेसबुकमा श्रृङ्खलाबद्ध रूपमा धम्कीपूर्ण स्टाटस लेखेका छन्। केही दिनअघि खोपकेले धरानमा सुशासनको कुरा गर्ने साम्पाङको विगत र मेयरको रूपमा उनको कार्यशैलीबारे खोजी समाचार प्रकाशित गरेको थियो। समाचारमा साम्पाङले मेयर हुनु अघि नक्कली माओवादी बनेर चन्दा उठाएको र मेयर भएपछि पनि गैरकानुनी चन्दा सङ्कलन गरेको दावी गरिएको थियो। प्रमाणसहित छापिएको थियो। खोजी समाचारमा हर्क साम्पाङको विगतमा चन्दा उठाउने क्रममा धरानको राष्ट्रिय वाणिज्य ब्याङ्क नजिक पक्राउ परेको घटनाको विवरण पनि समावेश छ। माओवादी शिविरमा पुर्याएर उनलाई कुटपिट गरिएको प्रमाण माओवादीका तत्कालीन इन्चार्जले पुष्टि गरेको खोपकेले उल्लेख गरेको छ। समाचार सार्वजनिक भएसँगै हर्क साम्पाङले पत्रकार गोपाल दाहाललाई लक्षित गर्दै फेसबुकमा धम्कीपूर्ण सन्देश लेखिदिए। खोज पत्रकारिता केन्द्रका गोपाल दाहाल या कोही प्रतिनिधि भोलि 10 बजे धरान 18 को ग्रिन टीमा हाजिर हुनु, अन्यथा तेरो खोज पत्रकारिताको अन्त्य गरिदिन्छु भने मेरो नाम हर्क साम्पाङ होइन। उनले पत्रकारलाई चोरफटाको रूपमा उपनाम दिँदै सामाजिक सञ्जालमा तीव्र आक्रोश पोखेका छन्। माओवादी बनेर चन्दा उठाएको विगत सार्वजनिक भएपछि मेयर साम्पाङको व्यापक आलोचना भइराखेको छ। उनका समर्थकहरूले उनलाई बचाउन प्रयास गरे पनि कतिपयले आलोचना गरेका छन्। तर उल्टै सामाजिक सञ्जालमा उनले दिएको अभिव्यक्तिलाई असभ्य र धम्कीपूर्ण भन्दै विरोध भइराखेको छ। सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले हर्क साम्पाङको अभिव्यक्ति र पत्रकारमाथिको धम्कीलाई गम्भीर रूपमा लिएका छन्। एकजना लेखेका छन्, सुशासनको नारा दिने मेयरले पत्रकारमाथि यस्तो धम्की दिने हो भने उनीबाट परिवर्तनको के आशा गर्नु। अर्काले भन्छन्, यदि साम्पाङ निर्दोष हुन् भने प्रमाण प्रस्तुत गरून्। दर्शक महानुभाव, त्यसगरी सहारा चितवन सहकारीको बचत अपचलमा पूर्व गृहमन्त्री रवि लामिछानेसँग चितवन प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा बुधबार बयान लिइरहँदा प्रदर्शनमा उत्रिएका रासोपाका नेता कार्यकर्ताले सञ्चारकर्मीमाथि कुटपिट गरेका छन्। रासोपाका कार्यकर्ता र सुरक्षाकर्मीबीच झडप पनि भएको छ। चितवन 2 का सांसद समेत रहेका रासोपाका सभापति रवि लामिछानेसँग बयान चलिरहँदा जिल्लाका विभिन्न ठाउँबाट आएका नेता कार्यकर्ता तथा समर्थकले भरतपुरमा प्रदर्शन गरेका थिए। विरोध प्रदर्शन र झडपको स्थलगत समाचार प्रत्यक्ष प्रसारण गरिरहेका बेला सञ्चारकर्मी सन्तोष देउजामाथि रासोपा कार्यकर्ताले आक्रमण गरेका छन्। उनलाई रासोपाका कार्यकर्ताले मुक्का प्रहार गर्दै लखेटेको नेपाल पत्रकार महासंघले जनाएको छ। दौडेर अस्पताल रोडको एक छेउको घरमा शरण लिएका देउजालाई भेट्न गएका नेपाल पत्रकार महासंघका चितवन शाखाका उपाध्यक्ष प्रकाश गेवाली र नेपाल प्रेस अनलाइनमा आबद्ध पत्रकार प्रतिमा सिलवाललाई समेत प्रदर्शनकारीले दुर्व्यवहार गरेको महासंघ चितवन शाखाका अध्यक्ष नारायण अधिकारीले बताएका छन्। प्रहरीसँग झडप हुँदा आफ्ना 40-50 कार्यकर्ता तथा समर्थक घाइते भएको रासोपाले जनाएको छ। 24 कोठीमा भेला भएका रासोपाका नेता कार्यकर्ता नाराबाजी गर्दै अस्पताल रोड भएर सरकारी वकिलको कार्यालयतर्फ जान खोज्दा प्रहरीले जिल्ला प्रहरी कार्यालय अगाडि रोकेको थियो। त्यसक्रममा धकेला धकेल, ढुङ्गा प्रहार, लाठीचार्ज, पानीको फोहोरा फ्याँक्नेदेखि अश्रु ग्यास प्रहार भएको थियो। 8 प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी गौतम मिश्रले जानकारी दिए। प्रहरी र सशस्त्र प्रहरीबाट झण्डै 50 सेल अश्रु ग्यास प्रहार समेत भएको थियो। जिल्ला प्रहरी कार्यालयबाट लामिछानेको बयान भइरहेको सरकारी वकिलको कार्यालय सिधा 300 मिटर पूर्वमा छ। प्रहरीले प्रदर्शनकारीलाई जिल्ला प्रहरी कार्यालय अगाडिबाट अघि बढ्न दिएको थिएन। दर्शक महानुभावहरू, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमणका क्रममा ऐतिहासिक महत्त्व राख्ने खालका सम्झौता भएको बताएका छन्। चीनमा प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणमा चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका लागि नेपाली राजदूतावासले आज बेजिङमा आयोजना गरेको रिसेप्सन समारोहमा आपसी सम्बन्धलाई व्यापकता, उचाइ र गहिरो एवं अझ मजबुत बनाउन भ्रमण सार्थक रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राजनीतिक स्थिरता र समृद्धको युगमा प्रवेश गरेकाले अब चीन जस्ता विकसित मुलुकबाट लगानी र सहकार्य वृद्धि गरी समृद्धको यात्रामा अगाडि बढिरहेका सन्दर्भमा सन् 2025मा धेरै ठूला संख्यामा चीनका पर्यटक नेपाल ल्याउने गरी तयारी भएको जानकारी दिए। उनले चीनका व्यवसायी उद्यमीको छलफलबाट आफू उत्साहित बनेको ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले नेपालमा प्रमुख दुई दलको सहकार्यमा बनेको वर्तमान सरकारले नेपाललाई आधुनिक र समृद्ध बनाउन हरसम्भव प्रयास पनि राख्ने उल्लेख गरेका छन्। परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले प्रधानमन्त्री ओलीको भ्रमणले दुई देशको सम्बन्धलाई उचाइमा लान बल पुगेको बताइन्। चीनका लागि नेपाली राजदूत डा कृष्णप्रसाद ओलीले दुई देशको पारस्परिक विश्वास र समझदारी वृद्धि गर्न भ्रमण सफल भएको बताएका छन्। साथै प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा नेपाल र चीनबीच belt and road initiative BRI सहकार्यको फ्रेमवर्कसहित विभिन्न क्षेत्रमा सहकार्यको सम्झौता समेत भएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले के के विषयमा सम्झौता गरे पनि केही महत्त्वपूर्ण समाचार भने आएको छैन। प्रधानमन्त्री ओली केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्किने तय भएको छ। चीनको औपचारिक भ्रमण गरी पूरा प्रधानमन्त्री ओली आज दिउँसो काठमाडौँ आइपुग्नेछन्। बेजिङमा रहँदा प्रधानमन्त्री ओलीलाई चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। परराष्ट्र मन्त्रालय लगायतका नेताहरूले बताएका छन्। त्यस अवसरमा उनीहरूबीच नेपाल चीन सम्बन्धका साथै द्विपक्षीय हित र चासोका विविध विषयमा विचार विमर्श समेत भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पर्सास्थित सानो पाइला सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उनका फरार साझेदार जितन बाबु जीबी राई सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत पर्साले हिजो बुधबार गृहमन्त्री समेत रहेका लामिछाने, पूर्व गृहमन्त्री समेत रहेका लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, जीबी राई र रामबहादुर खनाल सहित विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले उनीहरू विरुद्ध सानो पाइला सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ अनुमति मागेको थियो। हामीले पक्राउ अनुमति मागेका थियौँ। जिल्ला अदालतले पुर्जी जारी गरेको छ। पर्सा प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक किशोर लम्सालले भने जीबी राईले खोलेका काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, बुटोलको स्वर्णलक्ष्मी, भरतपुरको सहारा र पर्साको सानो पाइला सहकारी ठगी प्रकरणमा लामिछाने सहित जोशी र खनाल कास्की प्रहरीको हिरासतमा छन्। रवि लामिछानेलाई पोखराबाट चितवन लगेर जिल्ला सरकारी वकिल कार्यालयमा 2 दिनदेखि बयान लिने क्रम जारी छ। त्यही क्रममा बुधबार रविका समर्थकले बयान चलिरहँदा बवाल गरेका थिए। त्यस क्रममा 50 भन्दा धेरै प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। पर्साको सानो पाइला सहकारी संस्था ठगी प्रकरणमा जीबी राई, छविलाल जोशी, रवि लामिछाने विरुद्ध 437 जनाले जाहेरी दिएका छन्। उक्त सहकारीको 33 करोड 50 लाख 70,427 रुपियाँ ठगी भएको भनेर उजुरी परेको छ। त्यही ठगीको अहिले पर्सा प्रहरीले अनुसन्धान गरिराखेको छ। उक्त सहकारीको अनुसन्धानमा अहिलेसम्म छवि र रविलाई बयानमा तानिएको थिएन। अब पक्राउ पुर्जी जारी भएकाले दुवैजनालाई चितवनपछि बयानका लागि पर्सा लगिने भएको छ। सानो पाइला सहकारी ठगीमा मुख्य आरोपी जीबी, छवि र रवि, त्यसैगरी कुमार रम्तेल हुन्। रम्तेल अहिले कास्की प्रहरीको कारागारमा छन्। उता जीबी राई मलेसियामा लुकेको बताइए पनि अहिलेसम्म भने फेला परेको छैनन्। यता पक्राउ परेकाहरूलाई काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, नेपाल पोखराको सूर्यदर्शन र रूपन्देहीको सुप्रिम सहकारी ठगीमा सरकारी वकिलले बयान लिइसकेका छन्। अब पाँचौं सहकारी ठगी प्रकरणमा बयानका लागि उनीहरूलाई पर्सा लगिने भएको छ। साथै सहकारीको रकम अपचलमा सघाएको आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई हिजो बुधबार राति नै चितवनबाट पोखरा लगिएको छ। बिहान उनका समर्थकहरूको भिडभाड हुन सक्ने भएपछि प्रहरीले राति नै सडक मार्ग हुँदै पोखरा लगेको हो। गए राति 8 बजे जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा रवि लामिछानेको बयान सकिए पनि उनलाई खाना खुवाइवरी बयान प्रमाणित गरेर सरकारी वकिलको कार्यालयबाट बिदा गरी प्रहरीमा पठाउँदा राति 9 बजेको थियो। जिल्ला प्रहरी कार्यालय पर्साले पनि पक्राउको आदेश पाइसकेकाले राति नै वीरगञ्ज लगिने तयारी भए पनि आइतबार हिरासतमा राख्ने म्याद थप गर्नुपर्ने भएकाले लामिछानेलाई पोखरा लगिएको स्रोतले बताएको छ।